तिमी पनि त्यो हजारौँको भिडमा हराउन पुग्यौ है, जसलाई मैले लाखौँको भिडबाट छानेको थिएँ। अब मलाई प्रेमप्रति विश्वास छैन, जसलाई आफूलाई भन्दा पनि धेरै विश्वास गरेको थिएँ, उसैले त छोडेर गयो भने अरूको त के आश गर्नु। म आफ्नो प्रेमको बदलामा केही चाहन्न र हाम्रो सम्बन्ध टुटिसकेपछि पनि म कसैलाई दोष दिन्न। तिमी आफ्नो प्रेमीलाई खुसी बनाउनु। एउटा पागल थियो जसले आफूलाई भन्दा पनि धेरै अरू कसैलाई प्रेम गर्थ्यो। बस यही कहानी लेखेर म हाम्रो प्रेमको अन्त्य गरिदिनेछु। तिम्रो एउटा म्यासेजको लागि पागल जसरी तडपिने त्यो मान्छे आज तिम्रो म्यासेज आउनु र नआउनुमा कुनै मतलब नै राख्दैन। यो नसोच्नु कि ऊ बदलिएर गयो। सम्बन्ध जोडेपछि त्यसलाई निभाउन पनि सक्नुपर्छ। हो, यो तिमीले त्यही इग्नोर गर्दाको परिणाम हो। मैले तिमीलाई कुनै जबरजस्ती पनि त गरेको छैन कि तिमी सधैँभरि मसँग नै बोलिराख्नुपर्छ, मलाई नै माया गरिराख्नुपर्छ भनेर। आफ्नो आफ्नो इच्छा हो, मन लाग्छ बोल्ने, मन लाग्दैन नबोल्ने। आखिर जबरजस्तीले त माया हुँदैन। कसलाई सुनाउने पीडा, कसलाई देखाउने आँसु। यहाँ त रुनलाई पनि एकान्त ठाउँ खोज्नुपर्छ। आँसु लुकाउँदा लुकाउँदै भित्रैबाट यति धेरै टुटिसकेको छु नि म, अब योभन्दा धेरै सहन सक्ने हिम्मत छैन ममा। हिम्मत हारेको त होइन, तर आज आफूलाई निकै कमजोर महसुस गरिरहेको छु। सायद तिमी मेरो साथमा भइदिएको भए यो भारी मन पनि हलुका हुने थियो होला। तर खै किन हो आज यो मन निकै भारी लाग्दैछ। भन्छन् हरेक दिनको बिहानीसँगै नयाँ आशाको किरणहरू पलाउँछन्। बस यही कारण भोलि त राम्रो होला नि भन्ने आशमै बितिरहेछ जिन्दगी। कसैको नजरमा फुल थिए, तिम्रो नजरमा काँडा भए। माया मात्रै भएर के गर्नु, तिमीले वास्तै गरेनौ, त्यसैले म तिमीदेखि टाढा भएँ। तिमी छोरी हौ, तिमीले त रोएर नै आफूले चाहेको कुरा पाउन सक्छौ, तर म त छोरा हुँ। यहाँ त मन दुखेर रुँदा पनि नामर्दको उपनाम दिन्छन्। म तिमीदेखि धेरै टाढा जाँदैछु, तर तिमी सधैँ खुसी रहनु। कसैले मेरो बारेमा केही सोध्यो भने कसैलाई केही नभन्नु। अब जोसँग पनि नयाँ सम्बन्ध जोड्नेछौ ऊबाट तिमीलाई मैले दिन नसकेको खुसी मिलोस्। तिम्रा यादहरूलाई कति समेटेर जान सक्छु त्यो त थाहा छैन, तर तिमी सधैँ खुसी रहनु। तिमीलाई गलत देखाएर आफूलाई सही साबित गर्ने नियत पनि होइन मेरो, न त तिमीलाई रुवाएर म खुसी नै हुन सक्छु। मलाई तिम्रो खुसीभन्दा बढी अरू केही पनि चाहिँदैन, चाहे तिमी मेरो साथमा खुसी हौ या अरूको साथमा, बस खुसी चाहिँ हुनु पर्यो। आफूले जानेको जति सबै इफोर्ट लगाएर माया गर्दा पनि उसले भन्छ तिमीले माया होइन सिर्फ नाटक गर्छौ। के यो मेरो मुटु नै झिकेर दिम र तिमीलाई मेरो माया महसुस गराउनको लागि? मेरो दुःखको घडीमा मेरो परिस्थिति नबुझेर मेरो साथ छोड्नेहरूलाई कहिले पनि जिन्दगीमा रुन नपरोस्। म फेरि पहिलाको जस्तै हुन चाहन्छु, तर म उसको प्रेममा यति धेरै पागल भएँ कि मलाई यादसम्म छैन कि पहिला म कस्तो थिएँ। तिमी बाहेक अरू कसैसँग बोल्दिनँ भनेर कसम खाएकै छु। यदि शङ्का लाग्छ भने मेरो फेसबुक, वाट्सएप सबै चलाऊ भनेर सुम्पिदिएकै छु। यति गर्दा पनि हुँदैन भने तिमीलाई खै अरू त के भनौँ। कहिलेकाहीँ यो मेरो मनले भन्छ सायद यो मेरो जिन्दगीको दुःख पनि कथा भन्छ। बुझिदिने कोही भए सुनाइदिउँला, नत्र भने मेरो यो जिन्दगी आफ्नै आँसुमा हराइदिउँला। कहिलेकाहीँ लाग्छ म मात्रै एक्लो छु यो दुनियाँमा, दुनियाँभर उज्यालो छ तर म मात्रै किन अन्धकारमा। गुनासो छैन जिन्दगीसँग, बस एउटा प्रश्न मात्रै छन्, जिन्दगी त दिस तर खुसी किन दिइनस्, बस यति मात्रै भन्। तिमी बिना पनि मेरो जिन्दगी चलिरहेकै छ। हेर न, म मुस्कुराउन छोडेकै छैन। तिमीले सोच्यौ होला तिमीले छोडेर गएपछि म टुट्छु, तर तिमीलाई देखाउनको लागि भए पनि म अझै अघि बढ्छु।